नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप कार्यक्रमको शुभारम्भ गरिएको छ। विश्व स्वास्थ्य संगठनद्वारा मान्यता प्राप्त एचपीभी खोपले पाठेघरको क्यान्सरलाई प्रतिरोध गर्ने विश्वास गरिएको छ। यो खोप 10 देखि 14 वर्षका बालिकाहरूलाई लगाइने भएको छ। क्यान्सर प्राणघातक रोगको रूपमा देखिएको छ। पछिल्लो समय क्यान्सरबाट मृत्यु हुनेको संख्यामा आएको बढोत्तरीले पनि क्यान्सर विरुद्धको सचेतना आवश्यक छ। क्यान्सरलाई जित्न यस्ता खोपदेखि नियमित स्वास्थ्य परीक्षण पनि आवश्यक छ। भान्सामा प्रयोग हुने अत्याधिक विषादीयुक्त तरकारी, प्रदूषण, अस्वस्थ खानपान तथा अनियमित दैनिकीले पछिल्लो समय क्यान्सरको जोखिम बढेको छ। अहिले विश्वका 6 जनाको मृत्यु हुँदा 1 जना क्यान्सर रोगी हुने गरेका छन्। यस्तोमा नेपालमा क्यान्सर रोगीमध्ये पाठेघरको मुखको क्यान्सर हुनेको संख्या धेरै छ। तर एचपीभी खोपले जीवन पर्यन्त काम गर्ने विश्वास गरिएको छ। कक्षा 6 देखि 10 सम्म पढ्ने किशोरीलाई विद्यालयमा र विद्यालय बाहिर रहेकालाई यो खोप लगाउने सरकारी तयारी रहेको छ। 17,70,020 डोज खोपसहित अभियानको सञ्चालन भइरहेको छ भने यसको लाभ उठाउन अभिभावक पनि सचेत बन्नुपर्नेछ। पाठेघरको मुखको क्यान्सरबाट प्रताडित हुनुपर्ने महिला स्वास्थ्यको रक्षामा एचपीभी खोप प्रभावकारी हुने भएको पनि यसमा ध्यानपूर्वक सहभागी हुनु नागरिकको दायित्व हो। खोपले क्यान्सर विरुद्धको लडाईँमा सघाउने भएकोले निसङ्कोच नजिकको खोप केन्द्रमा पुगेर सेवा लिनुपर्नेछ। यसमा अभिभावक, स्थानीय सरकार र सरोकारवाला सबैले सहजीकरण गर्दै महिला स्वास्थ्यको प्रमुख चुनौती बनेको पाठेघरको मुखको क्यान्सरलाई जित्दै भविष्यमा दुःख नपाउने वातावरण सिर्जना गर्नु सबैको दायित्व पनि हो।
अब न्युज 8 का हेडलाइन्स। सरकारले ल्याएको अध्यादेश राष्ट्रिय सभाबाट पारित हुनेमा आशंका। ओलीको सत्ता दाउमा उपेन्द्र यादव निर्णायक। प्रचण्ड ओलीको दूरी बढ्दा उपेन्द्र फकाउँदै माधव।
त्यस्तालाई साथ लिएर प्रधानमन्त्री चलाएर के गर्नु भन्छ देश।
सहकारी ठगी आरोपमा रवि लामिछाने विरुद्ध चितवनमा पनि मुद्दा दर्ता। निकिताको नाममा चेक काटेको प्रमाण पेश। थुनामै राख्नुपर्ने मागसहित 7 वर्ष कैद र जरिवाना माग। पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियानको शुभारम्भ। 10 देखि 14 वर्षसम्मका 17 लाख किशोरीलाई खोप लगाइँदै। खोप लगाउन सरकारको अपिल।
रोगीको सङ्ख्या चाहिँ दिन प्रतिदिन बढ्दै गइरहेको अवस्था छ। यसमा विभिन्न कारक तत्त्वहरूले चाहिँ यसमा मद्दत पुर्याइरहेको छ। त्यसैले
आगलागीका घटना नियन्त्रणको सचेतना फैलाउँदै सिन्धुपाल्चोकको वन कार्यालय। स्थानीयको चाखलाग्दो सक्रियता, समुदायलाई नै जिम्मेवार बनाउने रणनीति।
कसरी पोल्ने भनेर चाहिँ उहाँहरूलाई
र व्यापार युद्धको मनस्थितिमा रहेका ट्रम्पका कार्यकारी आदेशले विश्वमै तरङ्ग। चीनसँगको व्यापार युद्धमा भारतलाई साथ लिने उद्देश्य। बेलायती राजकुमार नेपाल भ्रमणमा सक्रिय। हामी निरन्तर न्युजमा छौँ। सरकारले ल्याएको अध्यादेश राष्ट्रिय सभामा पुगेपछि के हुन्छ भन्ने अन्यलता छाएको देखिन्छ। अध्यादेश प्रतिनिधि सभाबाट सहजै पारित हुने भए पनि राष्ट्रिय सभामा अड्किने डरका बावजुद उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल तानातानमा छ। एक रिपोर्ट। सरकारले ल्याएका विभिन्न 6 अध्यादेश संसदमा पेश भइसकेका छन्। अध्यादेश संसदको जिम्मामा पुगेको भन्दै प्रधानमन्त्री केपी ओलीले नै यो विषयको निर्णय अब संसदबाट हुने जिकिर गरिसकेका छन्।
एउटा कुरा विनम्रताका साथ राख्न चाहन्छु, अध्यादेश होस् वा विधेयकको विषयवस्तु, त्यसमाथि हुने हाम्रा बहसलाई इस्यु आधारित बनाऊँ, गुणदोषका आधारमा हुने नहुनेतिर केन्द्रित गरौँ, सार्वजनिक खपतको प्रचारबाजीमा सीमित नराखौँ। अब अध्यादेश संसदको सम्पत्ति भएको छ। आजका मितिबाट हामीसँग 60 दिन छ। यसलाई अस्वीकार गर्ने वा जस्ताको तस्तै पारित गर्ने या भनौँ त्यसमाथि पनि थपघट गर्ने गरी प्रतिस्थापन विधेयक पारित गर्ने, के गर्ने, यो सम्मानित सदनको जिम्मा भयो।
ओलीले यस्तो जिकिर गरे पनि सरकारले यो अध्यादेश सहजै कानूनको रूपमा पारित गर्ने सम्भावना भने शङ्कामा देखिन्छ। प्रतिनिधि सभामा सहजै अध्यादेश पारित हुनेछ। कंग्रेस एमाले एक्लै पनि अध्यादेश पारित गराउन सक्ने स्थिति भए पनि राष्ट्रिय सभामा के हुन्छ भन्ने चासो बढेको छ। अध्यादेशलाई सरकारले संसदमा माघ 24 गते निर्णयार्थ पेश गर्ने तयारी गरिरहेको छ। यस्तोमा अब अध्यादेशमाथिको राजनीति थप चर्किनेमा शङ्का छैन। प्रतिनिधि सभाले सहजै पारित गर्ने अध्यादेशको अड्को राष्ट्रिय सभामा कसरी पर्ने देखिन्छ? पहिले राष्ट्रिय सभाको अङ्कगणित हेरौँ।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जम्मा सदस्य 17, विपक्ष। नेपाली कंग्रेस जम्मा सदस्य 16, सत्तापक्ष। नेपाल कम्युनिस्ट पार्टी एमाले जम्मा सदस्य 10, सत्तापक्ष। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी जम्मा सदस्य 8, विपक्ष। जनता समाजवादी पार्टी नेपाल जम्मा सदस्य 3, सत्तापक्ष। लोकतान्त्रिक समाजवादी पार्टी नेपाल जम्मा सदस्य 1, सत्तापक्ष। राष्ट्रिय जनमोर्चा जम्मा सदस्य 1, विपक्ष। राष्ट्रपतिबाट मनोनित 3, जम्मा 59। राष्ट्रिय सभामा 60 सदस्य हुन्छ। त्यसमा एकजना अध्यक्ष हुने भएकोले मतदानमा 59 जना सहभागी हुनेछन् भने बहुमतका लागि 3 मत आवश्यक पर्नेछ। यस्तोमा राष्ट्रिय सभामा सत्ता पक्षसँग स्पष्ट बहुमत छ पनि छैन पनि। किन यस्तो स्थिति बन्यो त? पहिले त्यो जोड घटाउ गरौं। कंग्रेस, एमाले र लोसपाले अध्यादेशको पक्षमा मतदान गर्दा पनि उनीहरूसँग 27 मत मात्रै हुन्छ। यसमा राष्ट्रपतिबाट मनोनित 3 जना मध्ये नारायण काजी श्रेष्ठ माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष हुन् भने अन्जान शाक्यले एमालेको पक्षमा मतदान गर्नेमा शङ्का छैन। तर अर्का राष्ट्रपतिबाट मनोनित सदस्य वामदेव गौतमले के गर्लान् उनको भर छैन। पार्टी एकताको नाममा आफूलाई एमाले अध्यक्ष केपी ओलीले अपमान गरिरहेको भनिरहेका वामदेवले पक्षमा मतदान गर्ने संकेत त गरेका छन्, तर अन्तिम समयसम्म के गर्छन् भन्न सकिन्न। नेकपा यसले उनलाई पार्टीमा भित्र्याउने कसरतलाई मात्रै तीव्र पारेको खण्डमा उनले विपक्षमा मतदान गर्न सक्छन्। तर वामदेव र अन्जानले मतदान गर्दैमा मात्रै पनि सत्ता पक्षसँग बहुमत पुग्दैन। यसका लागि निर्णायक छन् उपेन्द्र यादव। उपेन्द्र यादवसँग राष्ट्रिय सभामा 3 सदस्य छन्। उपेन्द्रले सरकारलाई समर्थन त जनाएका छन्, तर सरकारमा सहभागी भएका छैनन्। उपेन्द्रले पार्टीका नेता राजकिशोर यादवको अध्यक्षतामा कार्यदल बनाएका छन्। सो कार्यदलले मंगलबार विज्ञहरूसँग छलफल गरेको बताइएको छ। कार्यदलले बुधबारसम्म पार्टीलाई निर्णय दिने र त्यसपछि जसपा नेपालले अध्यादेशको पक्षमा उभिने वा विपक्षमा भन्ने निर्णय गर्नेछ। यस्तो स्थितिमा सरकारमाथिका प्रश्न र शङ्काहरू थप रोचक बन्न पुगेका छन्। राष्ट्रिय सभामा बहुमत नपुगे के हुन्छ? 2/3 बहुमतको सरकारले ल्याएको अध्यादेश फेल भएमा उनीहरू नैतिक रूपले सत्ता सङ्कटमा फस्नेछन्। सरकार बनाउनका लागि प्रतिनिधि सभाले मात्रै समर्थन गरेर नहुने भाष्य थप प्रष्ट हुनेछ। जसकारण ओली नेतृत्वको सरकारमाथि नैतिक प्रश्न थप पेचिलो बन्नेछन् भने दुई ठूला राजनैतिक दलको राजनैतिक स्थिरताको प्रश्न समेत सङ्कटमा पर्नेछ। सरकार निर्माण मात्रै नभएर कानून निर्माणको खण्डमा काम गर्न नसकिए सरकारको औचित्यमाथिका प्रश्न जब्बर बन्नेछन् र राजनैतिक स्थिरता भन्दै गरिएको यो सत्ता सहकार्यमाथिका बहस छलफल थप उत्कर्षमा पुग्नेछन्। फेरि राजनीतिक माहौलले अर्को बाटो लिनेछ। माओवादी र नेकपा यसको तयारी के? ओली नेतृत्वको सरकारले ल्याएको अध्यादेशलाई उनीहरूले राष्ट्रिय सभाबाट फेल गराउने अभ्यास गर्नेमा कुनै शङ्का छैन। उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल विभाजनमा प्रचण्डले भूमिका खेलेको भन्दै असन्तुष्ट उपेन्द्रलाई फकाउन माधव नेपालले सक्रियता देखाएको बताइन्छ। माधवले सरकारले दुई दलीय शासन प्रणालीको अभ्यास गर्न खोजेकोदेखि दल विभाजन सम्बन्धीको खुकुलो कानून निर्माणसहित थ्रेस होल्ड लगायतका विषयले घेर्न खोजेको भनिरहेका छन्। यसमा उपेन्द्र यादव पनि सहमत नै देखिन्छन्। तर कार्यदलमा भूराजनीतिक प्रभाव कस्तो पर्छ भन्ने विषयले समेत थप खुल्नेछ। उसो त एकमत रहेको जनमोर्चाले पनि ओली नेतृत्वको सरकारले ल्याएको अध्यादेशको पक्षमा मतदान नगर्ने भएकाले सरकारको संकट टार्ने एकमात्र दल र नेता उपेन्द्र यादव नै बन्न पुगेका छन्। भू राजनीतिक प्रभाव। केपी ओली नेतृत्वको सरकारलाई भारतले खास रुचाएको देखिन्न। ओलीले भारतीय पक्षसँग सुमधुर सम्बन्ध बनाउन सकेका छैनन्। यता उपेन्द्रले लिने निर्णय पनि सरकारलाई भर हुने गरी नहुन सक्नेमा धेरैले आशंका गरिरहेका छन्। तर सरकारमा सहभागी पनि नभएको र अध्यादेशको कन्टेन्ट बारेको अध्ययन भन्दै उपेन्द्रले आफूलाई केन्द्रमा राखेर राजनीतिक लाभहानीको विषयलाई हेरिरहेका छन्। यसले पनि भूराजनीतिक परिस्थिति अनुसार नै सरकारले ल्याएको अध्यादेशमाथि निर्णय हुनेमा शङ्का छैन। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। जेट विमानका दुई पाइलटको सम्बन्ध विच्छेदपछिका मिलापमा देखिने गरेको मित्रता पछिल्लो समय दुश्मनीमा बदलिएको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीबीचको तिक्तता चुलीमा पुगेका बेला किन दाउपेचको राजनीतिले प्रश्रय पाउन थाल्यो? एक रिपोर्ट। चुनावी गठबन्धनपछि पार्टी एकतामै पुगेपछि जेट विमानका दुई पाइलट भन्दै वामपन्थी आन्दोलनलाई उचाइमा पुर्याउने उद्घोष गरेका दुई नेताहरू पछिल्लो समय आरोप प्रत्यारोपमा उत्रिएका छन्। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीले प्रचण्डलाई लगाउने आरोप बडो रोचक र सहकार्यको ढोका नै बन्द भएको जस्ता देखिन्छन् भने प्रचण्ड पनि ओलीलाई अनेक आरोपले प्रहार गरिरहन्छन्।
हामी 1.5-2 वर्षको बच्चा बालक होइन कि चक्लेट देखाउँदै गरेर हात छोडेर आएका हौँ हामी। शेरबहादुर देउवाजीले पनि प्रधानमन्त्री छोडेरै आउनुभएको, मैले पनि प्रधानमन्त्री छोडेरै आउनुभएको। अस्तिसम्म त भन्दै हुनुहुन्थ्यो त मैले प्रधानमन्त्री लिनुहोस् तपाईँ भनेको नमानेर उम्किएर जानुभयो भनेर। त्यस्तालाई साथ लिएर प्रधानमन्त्री चलाएर के गर्नु भन्छ देश।
नभएको जात्रा हनी गाउँमा भने जस्तो नेपालमा त्यस्तो भयो। मिल्नै नहुने तत्त्वहरू मिले र यो केका विरुद्ध मिले भने भ्रष्टाचारीहरूको रक्षा गर्नका लागि मिले, संविधान मिच्नको लागि मिले, नेपाली जनतामाथि निरङ्कुशता लाद्नको लागि मिले, सुशासनका विरुद्ध मिले। त्यसकारण यो लोकतन्त्र विरोधी सरकार पनि हो भनेर मैले भन्नुको तात्पर्य त्यो हो। र मैले यो अप्राकृतिक खालको सरकार हो।
ओली प्रचण्ड बीच सत्ता सहकार्य टुटेपछि यस्ता आरोप प्रत्यारोप चलिरहेका छन्। संसदमा समेत घोचपेच र अस्थिरताको कारकको रूपमा प्रचण्डलाई ओलीले चित्रण गरिरहन्छन्।
गएको 6 महिनामा हाम्रो संसदीय राजनीतिमा दोहोर्याउनु नपरेको एउटा सुखद पक्ष म यहाँ उल्लेख गर्न चाहन्छु। सत्ताको नाउमा प्वाल पारेर फुत्त अर्कै डुङ्गा चलाउने र मुलुक एवं जनतालाई तिरस्कार गर्दै सत्ता पत्ता खेलिरहने विद्रूप स्थितिमा अब बन्ध्याकरण भएको छ। संसद समक्ष बारम्बार विश्वासको मत लिनुपर्ने तमासाबाट हामी मुक्त भएका छौँ। आज म जनता र संसदको भरोसा र दृढताले भरिएको आत्मविश्वास लिएर यहाँ उपस्थित भएको छु।
ओलीले प्रचण्ड नेतृत्वको सरकारले देशको ढुकुटी रित्याएको र त्यसको सबलीकरणमा आफू जुटेको समेत भनिरहेका छन्।
तपाईहरू अहिले ढुक्क भए किन हुन्छ भने अस्ति 3 वर्ष पनि सरकार थियो, अब 3 वर्ष पनि सरकार जान्छ, के फरक पर्छ, उस्तै त हो। होइन, अस्ति 3 वर्षको सरकारले देशलाई आर्थिक रूपमा रसातलमा पुर्यायो, ढिकुटी रित्यायो, तिर्न पर्ने ठाउँ सबै बाँकी, आउन पर्ने ठाउँ कहीँ पनि छैन, त्यस्तो बनायो। अहिले नेपाली कङ्ग्रेस र एमाले सरकार किन, सरकार त नेपाली कङ्ग्रेसले चलाइराखेको थियो अथवा हामीहरूले चलाइराखेका थियौँ, कसैले चलाइराखेको थियो, चलिरहन्थ्यो। अहिले दुईटा प्रतिस्पर्धी भनिएका पार्टीहरू किन मिलेर जान पर्यो? यसकारण कि देश साँच्चै अप्ठ्यारामा पर्यो।
तर प्रचण्ड ओली नेतृत्वको सरकार बिचौलिया र सीमित वर्गको हितको लागि कसिएको आरोपमै केन्द्रित देखिन्छन्।
एमालेको नेता जो अहिले प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ, उहाँले यति धेरै ढाँड छल जाल झेल गर्नुभयो, मलाई त गर्नसम्म गर्नुभयो, तपाईँहरूले सुनिसक्नु भएको छ स्वर्ग र नर्कका कुरा। उहाँ हस्ताक्षर गरेर आएर गरेकै छैनन्, पत्रिकामा छापिसक्यो फोटो, यो कहिलेको छापे कसले झुटो फोटो भन्न सक्ने भनेपछि यस्ता जाली झेली यस्तो फटा मान्छे प्रधानमन्त्री भएपछि देशले सुख पाउँछ त?
ओली प्रचण्ड बीचका जोहारी चलिरहेका छन्। ओली नेतृत्वको सरकार टिक्दै टिक्दैन भन्ने प्रचण्ड र सरकार 84मा चुनाव गराएपछि मात्रै ढल्छ भन्ने ओली बीचको तिक्तता चुलीमा देखिन्छ। यसमा कंग्रेसले पनि मौन रूपमा माओवादी केन्द्रको विरोध गरे पनि निर्णायक आरोप भने लगाएको देखिन्न। तर कंग्रेस सभापति शेरबहादुर देउवा भने ओलीलाई जेलदेखिका साथी भन्दै धोका नहुने र लोकतन्त्रको रक्षा भएरै छाड्ने आश्वासन दिनेमा केन्द्रित देखिन्छन्। तर जेट विमानका दुई पाइलट भन्दै कुम जोडेका उनीहरूबीच फेरि तत्कालीन नेकपा विभाजन पछिको स्थिति जस्तै आरोप प्रत्यारोपको श्रृङ्खला चल्न थालेको छ। अब बस्ने संसद बैठकमा प्रचण्ड झन उग्र भएर ओलीमाथि खनिने विश्लेषण समेत भइरहेको छ। तर यसले राजनीतिक रूपमा थप संकट ल्याउने मात्र नभई अबको राजनीति अझ पेचिलो बन्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध चितवन जिल्ला अदालतमा पनि मुद्दा दर्ता भएको छ। कास्की, रूपन्देही र काठमाडौँमा मुद्दा दर्ता भई धरोटीमा छाडिएका लामिछाने विरुद्ध मंगलबार चितवन जिल्ला अदालतमा पनि मुद्दा दर्ता भएको हो। यो मुद्दामा लामिछाने पत्नी निकिता समेत मुछिएकी छन्। सरकारी वकिलले पत्नी निकिताको नाममा चेक काटेको प्रमाणसहित मुद्दा अभियोजन गरेको छ। रविलाई थुनामै राख्नुपर्ने मागसहित 7 वर्ष कैद र जरिवानाको पनि माग गरिएको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध मंगलबार चितवन जिल्ला अदालतमा सहकारी ठगी मुद्दा दर्ता भएको छ। चितवनको सहारा चितवन बहुउद्देश्य सहकारी संस्थाको बचत रकम अपचलन मुद्दामा रासोपा सभापति लामिछाने सहित 32 जनालाई प्रतिवादी बनाएर पूरक अभियोजन दर्ता भएको हो। यसअघि कास्की, रूपन्देही र काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भई रवि 3वटै जिल्लामा धरौटी बुझाएर तारेखमा रिहा भएका हुन्। यी तीनैवटा जिल्लामा रवि विरुद्ध ठगी तथा संगठित अपराधमा मुद्दा दर्ता भएका छन्।
चितवन जिल्ला अदालतमा भने रवि विरुद्ध सहकारी रकम ठगी कसुरमा मात्रै मुद्दा दर्ता गरिएको छ। अन्य जिल्लामा रवि आफैले सहकारीको रकम तत्कालीन अवस्थामा उनी संलग्न गोर्खा मिडिया नेटवर्कमा लगेको भेटिए पनि चितवनमा भने आफैले ऋण लगेको नदेखिएको सरकारी वकिलको कार्यालयले जनाएको छ। प्रतिवादी लामिछानेलाई मुलुकी अपराध संहिता 2074 को दफा 249 को दफा 1 र 2 विपरीत कसुर गरेको ठहर गरी दफा 249 को उपदफा 3 ग बमोजिम सजाय हुन अभियोग पत्रमा मागदावी गरिएको छ। सरकारी वकिलले रविसहित रामबहादुर खनाल, रविना रिमाल, विशाल तामाङ, नवीन अछामी, कविता तामाङ, अर्सफ अली सिद्दिकी विरुद्ध ठगी कसुरमा मुद्दा दायर गरेको छ। रवि लामिछाने गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक हुँदा सहकारीबाट आएको रकम हिनामिनामा संलग्न रहेको अभियोग छ। छविलाल जोशीसहित अन्य 12 जना विरुद्ध भने ठगी तथा सङ्गठित अपराध कसुरको मुद्दा दायर भएको छ। छविलाल सहित गीतेन्द्र बहादुर, जीवी राई, सागर केसी, हेमन्त अधिकारी, आशिष राणा मगर, अनन्त बाबु राई, भूपेन्द्र राई, देवेन्द्र राई, दिनेश रोका, कुमार रम्तेल, दीपक लामा र नेत्रप्रसाद बास्तोला विरुद्ध ठगी तथा सङ्गठित अपराध कसुरमा सरकारी वकिलको कार्यालयले मुद्दा दर्ता गरेको छ। सहारा चितवन सहकारीमा बचतकर्ताले राखेको रकममध्ये गोर्खा मिडिया नेटवर्कमा 10,80,18,151 रुपियाँ, नेचर हब इन्टरनेसनल प्रणालीमा 9,73,81,897, जीवी ग्रुप अफ कम्पनीमा 9,27,50,854, स्प्रिङवुड रियल स्टेट एन्ड हाउसिङमा 6,81,88,703 रुपियाँ गएको अदालतमा दायर अभियोग पत्रमा उल्लेख छ। अभियोग पत्रमा उक्त सहकारीको 52,32,85,308 रुपियाँ 87 पैसा ठगी भएको निष्कर्ष निकालिएको छ। अभियोग पत्रमा जीवी राईबाट 41,30,000, अर्सफ अली सिद्दिकीबाट 3 करोड 20 लाख र महेन्द्र भोटे भन्ने शिवबहादुर गुरुङले 2 करोड 64 लाख सहकारीलाई व्यक्तिगत रूपमा भर्नुपर्ने मागदाबी पनि गरिएको छ। रासपा सभापति लामिछाने यसअघि कास्कीबाट 65 लाख, काठमाडौँबाट 60 लाख र रूपन्देही जिल्ला अदालतबाट 1 करोड रुपियाँ धरौटी बुझाएर तारिकमा छाडिएको थियो। थुन्चेक बहसका क्रममा कास्की अदालतबाट धरौटीमा रिहा हुने क्रममा न्याय नमरेको प्रतिक्रिया दिएका लामिछानेलाई अन्य सबै जिल्लाबाट क्रमशः धरौटी माग गरेपछि उनी धरौटीमा छाड्ने कास्की अदालतको आदेश विरुद्ध एक साता अघि मात्रै उच्च अदालत पोखरामा पूर्ण आवेदन दिएका थिए। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। सिन्धुपाल्चोक जिल्लाका विभिन्न स्थानमा डढेलो लाग्ने क्रम सुरु भएसँगै डढेलो नियन्त्रण तथा चेतना अभियान सुरु गरिएको छ। जिल्लाको भोटेकोशी गाउँपालिका 2 स्थित गौरीशङ्कर संरक्षण क्षेत्रमा गत शुक्रबार साँझ हिम रिभर हाइड्रोपावर कम्पनीमाथिको भिरमा विद्युत सर्ट भएर सल्किएको आगो जटिल भौगोलिक अवस्थाका कारण नियन्त्रणभन्दा बाहिर गएको थियो। सामुदायिक वन तथा निजी वन क्षेत्रमा डढेलोका घटना बढेपछि नियन्त्रणका लागि संयुक्त अभ्यास र जनचेतना अभिवृद्धिका कार्यक्रम सुरु गरिएको छ। एक रिपोर्ट।
मंगलबार अरनिको राजमार्गको मेलचौर इर्खु क्षेत्रमा देखेको फरक दृश्यले राजमार्गमा आवत जावत गर्नेको ध्यान केन्द्रित गर्यो। यहाँ भेला भएकाहरू कोही पत्कर दाउरा सङ्कलन गरेर नियन्त्रित डढेलो लगाउँदै थिए, कोही झाडी सफाई र अग्निरेखा सफाई गर्नमा व्यस्त थिए। खासमा यो दृश्य साँच्चीकै आगलागी भइहाले कसरी नियन्त्रणमा ल्याउने भनेर गरिएको अभ्यास थियो। सिन्धुपाल्चोक स्थित अरनिको राजमार्ग अन्तर्गत बन्देउ चौतारा सडक खण्डमा आगलागी भइहाले कसरी प्रज्वलनशील पदार्थ हटाउने भनेर देउराली च्यानडाँडा र कल्लेरी सामुदायिक वन समूहले यो अभ्यास गरेका हुन्। सुक्खा मौसम बढ्दै जाँदा लाग्ने डढेलोबाट जोगिन र नियन्त्रणमा लिन यो तयारीले काम लाग्ने उनीहरू बताउँछन्।
हामीले सकेसम्म वनलाई डढेलोबाट जोगाउने, चोरी निकासीबाट जोगाउने, उपभोक्तालाई चाहिएको चाहिँ हामीले जिम्मेवारी भएर दिने हाम्रो भूमिका यही हो। मेरो हरिवार ढङ्गाल, कलिर सामुदायिक वन उपभोक्ता समितिको अध्यक्ष।
कुन सामुदायिक वन?
यो डढेलो नियन्त्रण गर्नका लागि यति बेला हामीले देखिरहेका छौँ विभिन्न खालका उपकरणहरूको आवश्यकता पर्दछ। यो उपकरणहरूको अभाव भइरहेको छ। अलि आय आर्जन गर्न सक्ने सामुदायिक वन स्वयं आफैले पनि यस्ता उपकरणहरू खरिद गरेर राख्ने र आवश्यक पर्दा त्यसलाई परिचालन गर्ने, संरक्षण गर्ने गर्नुपर्दछ। र यो काममा हामी सबैले सचेतनापूर्वक लाग्दा लगाउँदा यो वन संरक्षण हुन सक्छ।
यो वर्ष हिउँदमा पानी नपरेकाले पनि डढेलोका घटना बढ्न सक्ने अनुमान गर्न थालिएको छ। वन क्षेत्रमा आगलागी नियन्त्रणका लागि जुटेका सामुदायिक वन समूहलाई सहजीकरण गर्न डिभिजन वन कार्यालय सिन्धुपाल्चोकले हरित स्वयंसेवक परिचालन गरेको छ। तालिम प्राप्त हरित स्वयंसेवक समूहले डढेलो नियन्त्रण गर्न स्थानीयवासीलाई अभ्यास पनि गराइरहेको छ। अग्नि प्रतिरोधक जम्पसुट, वाटर स्प्रे, हेलमेट सहित खटिएको समूहले स्थानीयलाई अग्नि प्रतिरोधक सामग्रीका माध्यमबाट सहजीकरण गरिरहेका छन्।
मान्छे हेर्दाखेरि चुरोट बेडी खाएर चाहिँ फ्याल्दाखेरि यो आगोले चाहिँ किन वन जङ्गल पनि जाने, बस्तीलाई पनि चाहिँ यसले असर गर्ने भएको हुनाले हामीले यो चाहिँ अहिले कलेरी सामुदायिक वन समूह अनि यो च्यानडाँडा देउराली च्यानडाँडा सामुदायिक वन समूह, दुईटा सामुदायिक वन समूहको वन क्षेत्रभित्र चाहिँ अहिले हामीले चाहिँ यो पत्करहरू जति चाहिँ प्रज्वलन छ यसलाई चाहिँ कलेक्सन गरेर नियन्त्रित डढेलो गर्दैछौँ र उहाँहरूलाई वन समूहलाई आगो कसरी निभाउने, नियन्त्रित डढेलो कसरी गर्ने, बारीको जिलौटा पोल्दाखेरि पनि कसरी पोल्ने भनेर चाहिँ उहाँहरूलाई त्यो शिक्षा पनि हामीले यहाँ चाहिँ दिँदैछौँ।
छेउला छोटो हुन्छ, यो धेरै सजिलो हुन्छ हान्न पाइयो। त्यही त भन्नुहोस् भन्नुहोस्। यो वडामा अहिले मैले उहाँलाई पनि भनिदिएको छु, वडामा वन वातावरण सेक्टरमा पैसा हुन्छ।
सामुदायिक वनको उद्गम स्थल मानिने सिन्धुपाल्चोकमा गत वर्ष 179 हेक्टर जंगल डढेलोले नष्ट भएको थियो। गर्मी र सुक्खा मौसमसँगै डढेलो लाग्ने क्रम बढ्ने हुँदा यसबाट महत्त्वपूर्ण जडीबुटी, वन्यजन्तु र करोडौंका रुख बिरुवा नोक्सान हुने गर्छ। तर वर्षेनी जंगलमा डढेलो कसले लगाउँछ भन्ने तथ्य भने अहिलेसम्म खुल्न सकेको छैन। सामुदायिक वनका उपभोक्ता सर्वसाधारण नागरिकहरू डढेलोको सिजन सुरु भएसँगै नियन्त्रित डढेलो अभ्यासले डढेलो लाग्नै नदिने र यदि लागिहालेमा भयावह अवस्था नबन्ने बताउँछन्। डिभिजन वन कार्यालय सिन्धुपाल्चोक समुदायले जिम्मा लिएको सामुदायिक वन समूहलाई अग्रसर बनाएर जिम्मेवार बनाउने रणनीतिमा छ।
आगो लागि हुन सक्ने जुन सम्भावित क्षेत्रहरू छ नि, त्यहाँ भएको प्रज्वलनशील पदार्थहरूलाई हटाएर त्यसलाई समयमै नियन्त्रित डढेलो लगाइयो भने भोलि डढेलो लाग्यो भने पनि त्यो भयावह हुने अवस्थाबाट रोक्न सकिन्छ। एक त चाहिँ जुन डढेलो लाग्ने हाम्रो चाहिँ यो फायर बल्ने मेटेरियल हो, त्यो मेटेरियललाई चाहिँ सोरेर जम्मा पारेर गरियो भने यसलाई चाहिँ भोलि यो फैलन पाउँदैन र डढेलो लाग्दैन भन्ने हाम्रो एउटा अभियान हो। अब हाम्रो चाहिँ अनुरोध पनि के छ भने अब सामुदायिक वन जुन समूह उपभोक्ताहरू हुनुहुन्छ उहाँ यसको लागि एकदम सक्रिय हुनुपर्छ।
सामुदायिक वन मानव जीवन र प्रकृतिका लागि ठूलो सम्पत्ति हो। सिन्धुपाल्चोक जिल्लाभित्र रहेका सामुदायिक वन समूहहरूले यसरी अग्निरेखा सरसफाई गरी अग्नि नियन्त्रणमा जुटे विगतका वर्षमा सामुदायिक वनले भोग्दै आएको क्षति कम हुने आकलन गरिएको छ। तर वन संरक्षणमा तिनै तहहरूको सरकारले स्वामित्व ग्रहण गर्नुपर्नेमा डढेलो नियन्त्रण सम्बन्धी बजेट र कार्यक्रमलाई सरकारले खुम्च्याएको भन्दै सरकारवाला स्थानीय निकायले चिन्ता व्यक्त गरेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, सिन्धुपाल्चोक।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई अमेरिका भ्रमणको औपचारिक निमन्त्रणा दिएका छन्। मोदीले अमेरिकाको 2 दिने भ्रमण गर्ने भनिएको छ। यस्तोमा किन मोदी ट्रम्पको नजरमा परे त? एक रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विभिन्न कार्यकारी आदेशले विश्वमै तरङ्ग पैदा गरिरहेको छ। ट्रम्पले लगाउने भनेका कर र छिमेकी राष्ट्र क्यानाडा र मेक्सिकोसँगको सम्बन्धदेखि चीनसँग ट्रम्पले गर्न खोजेको व्यापार युद्धले नयाँ संकेत देखा पर्न थालेको छ। ट्रम्पले चिनिया सामग्रीमा 10% कर लगाएका छन् भने चीनले पनि जवाफ दिँदै अमेरिकी सामानमा 10 देखि 15% जवाफी कर लगाउने घोषणा गरेको छ। यसरी चीन र अमेरिका आम्ने सामने हुँदा ट्रम्पले चीनसँग सीमा जोडिएको भारतलाई प्राथमिकतामा राखेका छन्। मोदीलाई अमेरिकामा न्यानो स्वागत गरेर चिनियालाई घेराबन्दीमा पार्ने ट्रम्पको योजना सफल होला, यो धेरै ठूलो चासोको विषय बनेको छ। मोदीको अमेरिका भ्रमण। ट्रम्पले मोदीलाई फेब्रुअरी अन्तिम साताका लागि अमेरिका भ्रमणको औपचारिक निमन्त्रणा दिएको बताइएको छ। ट्रम्पले मोदीसँग जनवरी 27 तारिकमा टेलिफोन संवाद गरेका थिए। त्यसमा उनीहरूले दुई देशको पारस्परिक हितको विषयमा कुराकानी गरेको बताइएको छ। यस्तोमा मोदीलाई अमेरिकामा बोलाएर ट्रम्पले अवैध आप्रवासीलाई भारतले जिम्मा लिने र दक्षताको आधारमा भारतीयलाई अमेरिकाले धेरै भिजा दिने विषयमा कुराकानी हुने ठानिएको छ। ट्रम्पले 18,000 बढी अवैध आप्रवासीलाई भारत फर्काउने गरेको तयारीमा मोदी तयार भएको भनिएको छ भने 205 जना आप्रवासीलाई अमेरिकाले गरेको डिपोर्टलाई भारतले स्वीकार गरिसकेको बताइएको छ। यसले पनि मोदीको अमेरिका भ्रमणले नयाँ सन्देश के हुने भन्ने विषयमा चर्चा चल्न थालेको छ। ट्रम्पको नजर। ट्रम्पले चिनिया पक्षसँग व्यापार युद्ध सुरु गर्ने गरी आफ्ना कदमहरू अघि बढाएका छन्। ट्रम्पका यस्ता योजनाले अमेरिका चीन आम्ने सामने भइसकेका छन् भने व्यापार युद्ध सुरु भएको छ। यसले बजारमा सुस्तता आउनेदेखि विश्व अर्थतन्त्रमा नै संकट आइपर्ने विश्लेषण हुन थालेको छ। ट्रम्पले चीनसँग सीमा जोडिएको भारतलाई विश्वासमा लिएर चीनलाई एक्लाउने रणनीति अख्तियार गर्न खोजेको देखिन्छ भने रुससँग भारतले खरिद गरिरहेको सुरक्षा सामग्रीमा पनि अमेरिकाले हिस्सेदारी खोज्ने ठानिएको छ। यो विषयमा अमेरिका र भारतले सुरक्षा सामग्री खरिद गर्ने विषयमा सुरुवाती सम्झौता नै गरेको बताइन्छ। यस्तोमा अमेरिकाले चीनलाई एक्लाउनका लागि भारतलाई साथ लिने र रुससँग भारतको बढ्दो व्यापारलाई कम गर्ने र मोदीलाई साथ लिने तयारी स्वरूप अमेरिका भ्रमणको औपचारिक निमन्त्रणा दिएको बताइन्छ। चीन क्रुद्ध। अमेरिकाले चिनिया सामग्रीमा लगाएको कर विरुद्ध चीनले पनि कर लगाउने घोषणा गरेको छ। चीनले जवाफी कदम चालेपछि अबको विश्व व्यापार युद्धमा धकेलिने विश्लेषण हुन थालेको छ भने अमेरिकामा अनेक मुद्दा र स्वामित्वको सवालमा संकट बेहोरिरहेको टिकटकलाई न्याय दिलाउने सोचमै चीनले पनि गुगल विरुद्ध छानबिनको आदेश दिएको बताइन्छ। गुगल विरुद्ध व्यापारिक प्रतिस्पर्धा विरोधी काम गरेको आरोप चीनले लगाएको छ। यसले पनि ठूलो मात्रामा असर पर्ने बताइन्छ। उसो त गुगल चीनमा प्रतिबन्ध छ, तर छानबिनपछि चिनिया कम्पनीसँगको व्यापारदेखि सहकार्यमा भने ठूलो संकट देखा पर्ने ठानिएको छ। यस्तै उच्च गुणस्तरको प्राविधिक वस्तु उत्पादनमा प्रयोग हुने केही महत्त्वपूर्ण दुर्लभ खनिज पदार्थको अमेरिका निर्यातमा पनि चीनले प्रतिबन्ध लगाउने भएको छ। यसरी आक्रामक बनेको चीनले आफ्नो निर्णय ट्रम्पको निर्णय अनुसार गर्दै जाँदा द्वन्द्व थप बढ्ने खतरा देखिन्छ। निर्णय गर्दै ब्याक हुँदै मेक्सिको र क्यानाडा विरुद्ध 25% करको धम्कीबाट ट्रम्प 30 दिनका लागि पछि सरेका छन्। ट्रम्पले गरेको निर्णयमा दुई देशलाई विरोध जनाउँदै जवाफी करको निर्णय लिएको बताएको थियो। तर अवैध आप्रवासी रोक्ने, अमेरिकाको ज्यान लिने फेन्टलिन माथिको प्रतिबन्ध लगायतका विषयमा दुई देशका राष्ट्रप्रमुखले प्रतिबद्धता जनाएपछि तत्काल कर रोकिएको बताइन्छ। तर यो स्थिति हुन्छ वा हुन्न भन्ने डर भने कायमै छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
बेलायती राजकुमार एडवार्ड दम्पति मंगलबार नेपाल भ्रमणमा आइपुगेका छन्। राजकुमार दम्पति फरक फरक विमानबाट छुट्टा छुट्टै समयमा नेपाल आइपुगेका हुन्। एडवार्ड श्रीमती सोफिया बिहानै काठमाडौँ आइपुगेकी थिइन् भने राजकुमार एडवार्ड भने अपराह्न मात्रै काठमाडौँ आइपुगेका हुन्। राजकुमार दम्पतिको स्वागतमा परराष्ट्र मन्त्रालयका अधिकारी र नेपाल स्थित बेलायतको दूतावासका कर्मचारीहरूले स्वागत गरेका थिए। 6 दिने नेपाल भ्रमणको क्रममा मंगलबार काठमाडौँ आए लगत्तै लैनचौर स्थित बेलायती दूतावास पुगेका थिए। छुट्टा छुट्टै विमानबाट काठमाडौँ आइपुगेका राजकुमार दम्पतिको नेपाल भ्रमणको तालिका भने सँगसँगै रहेको छ। काठमाडौँ आएपछि राजकुमार दम्पतिले भ्रमणको पहिलो दिन शीतल निवास पुगेर राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेका छन्। शीतल निवासमा भएको भेटवार्तामा राष्ट्रपति पौडेलले जलवायु परिवर्तनको चिन्ता व्यक्त गरेका थिए भने राजकुमार दम्पतिले जलवायु परिवर्तनले पारेको असर र न्यूनीकरणका लागि नेपालले गरेको प्रयासबारे भ्रमणको क्रममा जानकारी हुने बताएका थिए। 6 दिने नेपाल बसाइको क्रममा राजकुमार दम्पति अन्नपूर्ण हिमश्रृङ्खलाको भ्रमणदेखि पोखरामा ब्रिटिस गोर्खा क्याम्पको कार्यक्रममा सहभागी हुने भएका छन्। पोखराको कार्यक्रममा हालै बेलायती सेनामा छनौट भएकाहरूले ब्याज वितरण परेडमा पनि उनीहरूको सहभागिता रहनेछ भने नेपाली सेनाको हेलिकप्टरबाट अन्नपूर्ण हिमश्रृङ्खलाको उडान भर्नेछन्। बेलायती राजकुमार दम्पति माघ 27 गते साँझ स्वदेश फिर्ता हुनेछन्। नेपालका बैंक तथा वित्तीय संस्थाहरूले आधुनिक डिजिटल प्रविधिको प्रयोग बढाउँदै लगेका छन्। बैंकमा नपुगी आफ्नै मोबाइल मार्फत कारोबार गर्न सक्ने सुविधा दिने अवस्थासम्म नेपालका बैंक तथा वित्तीय संस्थाहरू पुगिसकेका छन्। डिजिटल सुविधा विस्तार भएसँगै अहिले बैंक खाता खोल्न, रकम जम्मा गर्न र भुक्तानी गर्न बैंक पुग्नु पर्दैन। नेपालमा बैंकहरूले उपलब्ध गराएका डिजिटल बैंकिङ सुविधाहरू के के छन् त? एक report.
Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IME Bank Limited, मेरी उनीलाई। IME Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानुपर्दछ।
नेपालमा डिजिटल बैंकिङले निकै महत्त्वपूर्ण स्थान प्राप्त गरेको छ। यसले परम्परागत बैंकिङ सेवाहरूलाई अनलाइनमा ल्याउँदै नागरिकहरूको जीवनलाई सरल र सुविधाजनक बनाएको छ। बैंकहरूले डिजिटल सेवाले विशेष गरी कोरोना महामारीको समय सन् 2020 पछि बजार लिएको हो। अहिले सबै बैंकहरू आधुनिक प्रविधि भित्राउन र विकास गर्ने प्रतिस्पर्धामा छन्। नेपालमा उपलब्ध डिजिटल बैंकिङका प्रमुख सुविधाहरू यस प्रकार छन्। अनलाइन बैंक खाता। अहिले अधिकांश बैंकहरूले अनलाइन बैंक खाता पनि सञ्चालनमा ल्याएका छन्। देश तथा विदेशमा रहेका मानिसहरूले अनलाइन बैंकिङ मार्फत सजिलै खाता खोल्न सक्नेछन्। ATM machine. नेपालमा एटिएम सेवाको सुरु भएको धेरै भएको छैन, तर छोटो अवधिमा पनि एटिएमले लोकप्रियता कमाएको छ। 2081 मङ्सिरसम्म नेपालमा 1 करोड 35 लाख भन्दा बढी एटिएम प्रयोगकर्ता छन्। पस मेसिन। पस मेसिनको माध्यमबाट नगद बिना कारोबार गर्न सकिन्छ। यस्तो मेसिनहरू व्यापारिक केन्द्रहरूमा राखिएका हुन्छन्। त्यहाँबाट ग्राहकहरूले आफ्नो डेबिट वा क्रेडिट कार्डको प्रयोगबाट रकम भुक्तानी गरी सामान तथा सेवा खरिद गर्न सक्छन्। दैनिक उपभोग्य सामान किन्ने पसल, डिपार्टमेन्टल स्टोरहरू, ठूला ठूला सपिङ महलहरू, होटल, सिनेमा हल लगायतमा यसको प्रयोग हुन्छ। डेबिट कार्ड। बैंक कार्ड वा चेक कार्ड भनेर पनि चिनिने डेबिट कार्ड एक प्रकारको प्लास्टिक कार्ड हो। यसको प्रयोग गरेर एटिएम अर्थात् अटोमेटिक टेलर मेसिनबाट नगद निकाल्नु र वस्तु वा सेवा खरिद गर्दा यसको माध्यमबाट भुक्तानी दिन सकिन्छ। यसलाई इलेक्ट्रोनिक चेक पनि भनिन्छ। अहिलेसम्म नेपालमा 1 करोड 32 लाख भन्दा बढी डेबिट कार्ड प्रयोगकर्ता छन्। क्रेडिट कार्ड। क्रेडिट कार्डबाट निश्चित रकमसम्मको वस्तु तथा सेवा उधारोमा खरिद गर्न सकिन्छ। अहिले खर्च गर पछि तिर्दै गए हुन्छ भन्ने उद्देश्यले यो कार्डको विकास भएको हो। यो कार्ड मार्फत उपभोक्ताले 35 दिनसम्म तोकिएको रकम बिना ब्याजमा पाउँछन्। नेपालमा अहिले क्रेडिट कार्ड प्रयोगकर्ताको संख्या 3 लाख नागेको छ। Prepaid card.
कार्डमै रकम जम्मा गरी नगद झिक्न तथा भुक्तानी गर्न सकिने गरी बैंक तथा वित्तीय संस्था वा अनुमति प्राप्त संस्थाले जारी गरेको कार्ड प्रिपेड कार्ड हो। बैंकमा खाता भएको वा नभएको व्यक्ति दुवैले निश्चित रकम तिरी प्राप्त गर्न सकिने कार्ड हो। यस्तो कार्डबाट तोकिए बमोजिम नगद झिक्दा तथा खरिद गर्दा भुक्तानी गर्न सकिन्छ। इन्टरनेट बैंकिङ। इन्टरनेट बैंकिङ भनेको इन्टरनेट मार्फत बैंकले उपलब्ध गराउने सेवा हो। यसबाट ग्राहकले बैंकबाट प्राप्त हुने केही सुविधाहरू इन्टरनेट मार्फत आफ्नै कम्प्युटर तथा मोबाइलबाट पाउन सक्छन्। ब्यालेन्स हेर्न, स्टेटमेन्ट हेर्न र प्रिन्ट गर्न, नयाँ चेक बुकको अनुरोध गर्न, हराएको चेक रोक्का गर्न, विभिन्न बिलहरूको भुक्तानी गर्न इन्टरनेट बैंकिङबाट सकिन्छ। यसको प्रयोगकर्ता 20,88,000 छन्। मोबाइल बैंकिङ। मोबाइल एप्लिकेसनहरू मार्फत मोबाइलबाट नै बैंकमा खाता खोल्ने, पैसा जम्मा गर्ने लगायतका कामहरू गर्न सकिन्छ। यसबाट सजिलैसँग रकम भुक्तानी गर्न सकिन्छ। मोबाइल बैंकिङ 24 घण्टा उपलब्ध हुने हुँदा पछिल्लो समय यसको प्रयोग बढेको छ। नेपालमा हाल 2 करोड 60 लाख भन्दा बढी मोबाइल बैंकिङ प्रयोगकर्ता छन्। USSD सेवा। मोबाइल फोन मार्फत इन्टरनेट बिना सिम कार्डको नेटवर्कबाट USSD सेवा चल्छ। यसको माध्यमबाट ग्राहकले आफ्नो खाता जाँच्न, फन्ड ट्रान्सफर गर्न र अन्य सुविधाहरू प्रयोग गर्न सकिन्छ। QR code payment. ग्राहकले QR code scan गरेर आफूले खरिद गरेको सामानको भुक्तानी गर्न सक्ने प्रविधि QR code हो। धेरै व्यापारीहरूले यस प्रविधिको उपयोग गर्छन्। नेपालमा QR कोडको प्रयोगले डिजिटल कारोबारमा आकर्षण बढ्दै गएको छ। ई-वालेट। नेपालमा विभिन्न ई-वालेट सेवा प्रदायकहरू छन् जसले मोबाइल एप्लिकेसनका माध्यमबाट डिजिटल फन्ड ट्रान्सफर गर्न सजिलो बनाउँछ। नेपालमा ई-सेवा, खल्ती, आइएमई पे, नमस्ते पे लगायतका वालेटहरू सञ्चालनमा छन्। कनेक्ट IPS। नेपालमा भएका प्रमुख डिजिटल बैंकिङ सेवाहरूमध्ये कनेक्ट IPS पनि एक हो। यो एक एकीकृत इलेक्ट्रोनिक भुक्तानी प्रणाली हो जसले सुरक्षित र सजिलो गरी पैसा पठाउन मद्दत गर्दछ। यसको माध्यमबाट एक बैंकको खाताबाट अर्को बैंकको खातामा सजिलै पैसा पठाउन सकिन्छ, जसलाई व्यापारिक संस्थाहरूले पेमेन्ट गेटवेको रूपमा प्रयोग गर्दै आएका छन्। नेपालमा डिजिटल बैंकिङका यी सबै माध्यमहरूले वित्तीय कारोबार गर्न मानिसहरूलाई प्रोत्साहन गरेको छ, जसले गर्दा मानिसहरूको जीवन बढी सरल र सुविधाजनक बनेको छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
काठमाडौँमा जारी त्रिदेशीय महिला T20I सिरिजको मंगलबार भएको चौथो खेलमा पराजित भएसँगै नेपाल उपाधि होडबाट बाहिरिएको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा मंगलबार भएको खेलमा नेपाल थाइल्यान्डसँग 5 रनले पराजित भएपछि प्रतियोगिता होडबाट बाहिरिएको हो। जारी श्रृङ्खलाको सबै खेलमा नेपालले हार बिहोरेको छ। टस जितेर पहिले ब्याटिङ रोजेको थाइल्यान्डले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 106 रन बनाएको थियो। 107 रनको लक्ष्य पछ्याएको नेपालले 8 विकेट गुमाएर 101 रन मात्र बनाउन सक्यो। नेपालका लागि कविता जोशीले सर्वाधिक 24 रन जोडे पनि अन्य ब्याटरले उत्कृष्ट प्रदर्शन गर्न सकेनन्। थाइल्यान्डका लागि थिप्पाथाचा पुथाबोङले 4 विकेट तथा फनिता मायाले 4 विकेट लिइन्। त्यसअघि ब्याटिङ गरेको थाइल्यान्डका लागि चनिदा सुथिराङले not out 27 तथा थिप्पास्था पुथाबोङले not out 25 run बनाइन् भने नानपत कोन्चारोन्काईले 19 रन जोडिन्। नेपालकी मनिषा उपाध्यायले 3 विकेट तथा पूजा महतो र रचना चौधरीले 1-1 विकेट लिएका थिए। नेपालले अहिलेसम्मको चारै खेल गुमाएको छ। नेपाल, थाइल्यान्ड र नेदरल्यान्ड्स 3 देश सम्मिलित खेलमा सबै टोलीले एकअर्कासँग 3-3 खेल खेल्न पाउनेछन्। नेपालले अब बाँकी 2 खेल खेल्ने अवसर पाए पनि उपाधिका लागि पर्याप्त हुने छैन। लगातार 4 खेल जितेको थाइल्यान्ड उपाधि होडमा बलियो देखिएको छ।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। सरकारले ल्याएको अध्यादेश राष्ट्रसभाबाट पारित हुनेमा शङ्का। ओलीको सत्ता दाउमा उपेन्द्र यादव निर्णायक। प्रचण्ड ओलीको दूरी बढ्दा उपेन्द्र फकाउँदै माधव।
त्यस्तालाई साथ लिएर प्रधानमन्त्री चलाएर के भन्छ ते?
सहकारी ठगी आरोपमा रवि लामिछाने विरुद्ध चितवनमा पनि मुद्दा दर्ता। निकिताको नाममा चेक काटेको प्रमाण पेश। थुनामै राख्नुपर्ने मागसहित 7 वर्ष कैद र जरिवाना माग। पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियानको शुभारम्भ। 10 देखि 14 वर्षसम्मका 17 लाख किशोरीलाई खोप लगाइँदै खोप लगाउन सरकारको अपिल।
रोगीको सङ्ख्या चाहिँ दिन प्रतिदिन बढ्दै गइरहेको अवस्था छ। यसमा विभिन्न कारक तत्त्वहरूले चाहिँ
आगलागीका घटना नियन्त्रणको सचेतना फैलाउँदै सिन्धुपाल्चोक वन कार्यालय स्थानीयको चाखलाग्दो सक्रियता, समुदायलाई नै जिम्मेवार बनाउने रणनीति।
कसरी पोल्ने भनेर चाहिँ उहाँहरूलाई त्यो शिक्षा पनि हामीले यहाँ चाहिँ दिँदैछौँ।
र व्यापार युद्धको मनस्थितिमा रहेका ट्रम्पका कार्यकारी आदेशले विश्वमै तरङ्ग। चीनसँगको व्यापार युद्धमा भारतलाई साथ लिने उद्देश्य। बेलायती राजकुमार नेपाल भ्रमणमा सक्रिय। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।